सो welcome to खुमालटारको हाइटमा यति लग्जरियस प्रपर्टी। यो चाहिँ सेल होइन, यो सेलमा लिएर आएको छुइनँ मैले आज। यो प्रपर्टी चाहिँ त्यस्तो फ्यामिलीहरूको लागि हो चाहिँ जो चाहिँ एकदम पिसफुल एरियामा चाहिँ प्रपर्टी खोज्दै हुनुहुन्छ, मनदेखि है, फेरि पैसाले होइन, मनदेखि प्रपर्टी खोज्दै हुनुहुन्छ भने यतिको सेटिस्फाइङ लग्जरी एकदमै कन्टेम्पोरेरी स्टाइलमा तपाईँले वाटर फाउन्टेन पनिको आवाज आइरहेको होला तपाईँलाई। यति राम्रो प्रपर्टीको म टुरमा लिएर आएको छु, आउनुहोस्। हामी पार्किङ स्पेसबाट स्टार्टिङ गर्छौँ। पार्किङ स्पेसमा तपाईँले मजाले कम्फोर्टेबल्ली एउटा मजाले गाडी प्लस वाटर फाउन्टेन। यो वाटर फाउन्टेनको साउन्ड सुन्ने बित्तिकै तपाईँ घरमा आउँदाखेरि एउटा दिनभरिको थकान, स्ट्रेस हजुर यहाँ मेटाएर तपाईँले आफ्नो प्रपर्टीभित्र जान सक्नुहुन्छ। म अब भित्रबाट भन्न जाँदैछु। प्रपर्टी मैले भनिसकेँ खुमालटार हाइटमा छ भने बाइक पार्किङ यता पनि गर्न सक्नुहुन्छ। पुरा सिसाको धेरै काम भएको छ किनकि ओपन एयर र लाइटिङको नेचुरल लाइटको चाहिँ मेन्टली प्रिपेयर भएर चाहिँ अलिकति ओपन हुनुपर्छ, घर चाहिँ उज्यालो हुनुपर्छ भन्ने कन्सेप्टले चाहिँ यो प्रपर्टी बनाउनु भइसकेको छ। फर्स्टमा म जाँदै गर्दाखेरि तपाईँले अटोमेटिक डिजिटल लक पाउन सक्नुहुन्छ भने योमा तपाईँले यतापट्टि चाहिँ आफ्नो फ्यामिलीको मजाले एउटा फुल फ्रेम पिक्चर राखेर चाहिँ अथवा तपाईँलाई मनपर्ने भगवान् होस्, तपाईँको गिफ्टहरू होस्, त्यो सजाउन सक्ने स्पेस रहेको छ है त। अब अलमोस्ट 80% तपाईँले यहाँ चाहिँ काठको काम गरेको पाउन सक्नुहुन्छ। म आइसकेको छु लिभिङ रुम स्पेसमा। यहाँ तपाईँले 6 सिटरको एउटा मजाले सोफा राखेर यतापट्टि तपाईँको टिभी क्याबिनेट भइहाल्यो, टिभी क्याबिनेट स्पेस तपाईँले यहाँदेखि इन्जोय गर्न सक्नुहुन्छ। र यो डबल हाइट सिलिङ छ, यहाँ माथि तपाईँले एकदम ब्युटिफुल स्यान्डेलियरको लाइटिङ पनि देख्न सक्नुहुन्छ। र मैले भने नि लाइटिङ र ग्लासको धेरै काम भएको छ भनेर चाहिँ यो साइडमा चाहिँ तपाईँले एउटा मिनी आफ्नो पर्सनल गार्डन स्पेस पाउन सक्नुहुन्छ। यो चाहिँ आर्टिफिसियल ग्लास छ भनेपछि यसमा तपाईँले नेचुरल दुबो पनि लगाउन सक्नुहुन्छ है त। पुरा भेन्टिलेसन मजाले गरिएको छ, म तपाईँलाई त्यही गरेर देखाउनेछु। अब नेक्स्ट स्टेप हामी सिधै एउटा गेस्ट स्पेसमा जाँदैछु, जुन चाहिँ तपाईँले जसरी नै युटिलाइज गर्न सक्नुहुन्छ। स्टडी, तपाईँको पाहुना रुम, तपाईँको स्टोर स्पेस जसरी नै युटिलाइज गर्न सक्नुहुन्छ। प्रपर्टीभित्र तपाईँले यो सित गर्ने भने चाहिँ 5वटा हुन्छ, होइन भने चाहिँ तपाईँले 4वटा बेडरुम पाउन सक्नुहुन्छ। एकदम राम्रो लाइटिङको काम भइसकेको छ भने भर्याङहरूमा। प्लस बाथरुमको कन्सेप्ट हेर्नुहोस्, बाथरुमको कन्सेप्ट पनि तपाईँले राम्रो खालको डिजाइनको बाथरुम फिटिङ्सहरू देख्न सक्नुहुन्छ। प्लस किचन है त, मेन इम्पोर्टेन्ट घरको ठुलो कुरा भन्ने किचन हो। किचनमा यति राम्रो सोफिस्टिकेटेड गरेर तपाईँले फिटिङ्सहरू पाउन सक्नुहुन्छ, क्याबिनेटहरू पाउन सक्नुहुन्छ। र माथिको यस्तो डिजाइन फल सिलिङ चाहिँ मैले पहिलोचोटि यो प्रपर्टीमा देख्दैछु है त। यो डाइनिङ स्पेसमा पनि कम्फोर्टेबली तपाईँ तिनवटा ह्याङ्गिङ लाइट्सहरू देख्न सक्नुहुन्छ भने यो सेक्सनमा डाइनिङ भयो, 6 सिटर अट्छ। यतापट्टि यो त हात धुने ठाउँ हो, यो तपाईँलाई थाहै होला। र मैले अघि भनिहालेँ यो चाहिँ एकदम आफ्नो मिनी गार्डन, भित्रपट्टिको इनसाइडको मिनी गार्डन रहेको छ। र यतापट्टि यसरी सरर हेर्दाखेरि माथि लाइट देखिहाल्नु भयो। नेपाली कल्चरलाई झल्काउने खालको चाहिँ डिजाइनमा चाहिँ हजुरले चाहिँ इँटाहरू अर्गनाइज गरेर चाहिँ भेन्टिलेसनको लागि पनि राखिदिनु भएको छ है त। नेचुरल लाइट पनि भयो, एयरको लागि पनि भयो है त। अब हामी तपाईँलाई सिधै अन the top first फ्लोरमा लिएर जाँदैछु। फर्स्ट फ्लोरमा के छ त्यो विस्तृत रूपमा भन्दै जाँदैछु। र यता पनि तपाईँले ग्लासको वर्क गरेको पाउन सक्नुहुन्छ। बत्ती बाले पनि नबाले पनि तपाईँले लाइट चाहिँ मजाले यो प्रपर्टीमा पाउन सक्नुहुन्छ है त। अब म आइसकेको छु यो लबी स्पेसमा, जुन चाहिँ दुईवटा master bedroom, primary secondary master बेडरुमसँग connect भएको देख्न सक्नुहुन्छ। यतापट्टि स्यान्डेलियर भयो, प्लस एउटा चाहिँ यो वुडन कार्भिङ चाहिँ राखिदिनु भएको छ। यो चाहिँ आउँदाखेरि लबीमा चाहिँ मजाले एक्सप्रेसन पनि सबैको राम्रो देखिन्छ। सेमी फर्निस अप्सनमा प्राइमेरी बेड पाउन सक्नुहुन्छ। यसमा दुईवटा छ है, फेरि यतापट्टि एउटा बाल्कोनी छ, यतापट्टि तपाईँले मजाले आफ्नो सामानहरू पनि राख्न सक्नुहुन्छ। र अर्को साइडमा चाहिँ के छ भने यो पनि बाथरुम है, यो चाहिँ एट्याच बाथरुम भयो तपाईँको। सो राइट अपोजिट साइडमा चाहिँ हजुरले यो क्लोजेट स्पेस पाउन सक्नुहुन्छ। And talking about balcony, here is the balcony. यसले चाहिँ तपाईँले अगाडिको भ्यू मजाले देख्न सक्नुहुन्छ ल। सो आउनुहोस्, let's go to the top and last floor of this property. 2.5 तलामा बनेको छ यो प्रपर्टी भनेपछि म तपाईँलाई प्राइस भन्ने नै छु। यो जग्गा चाहिँ कति छ भने यो प्रपर्टीको जग्गा चाहिँ तपाईँले 3.75, 3.75 आनामा चाहिँ यो जग्गामा बनेको यो घर रहेको छ। Side by side temple and first यतापट्टि एउटा कमन बाथरुम रहेको छ भने यो एउटा तपाईँको स्ट्यान्डर्ड साइजको चाहिँ तपाईँले कमन बेडरुम पाउन सक्नुहुन्छ भने चाहिँ यतापट्टि तपाईँले सानो खालको स्पेस पाउन सक्नुहुन्छ जहाँ चाहिँ तपाईँले आफ्नो सामानहरू राख्न सक्नुहुन्छ है त। अनि यता पनि ओपन लाइट रहेको कारणले चाहिँ बाल्कोनी स्पेस छुट्याइदिनु भएको छ, जुन चाहिँ हामीले मुनिबाट अघि नै देखिसकेको छौँ। सो।
So coming up to the last and only one option bedroom तपाईँको यहाँ रहेको छ है। यो पनि एकदमै ग्लास तपाईँले फल सिलिङ, पार्केटिङ, 14 बाई 14 पिल्लरको एकदम नेचुरल भाइब, एकदम लाइटिङको करेक्सन गरेर चाहिँ प्रपर्टी बनाउनु भइसकेको छ। यो लास्ट बेडरुम रहेको छ भने अब तपाईँलाई यो प्रपर्टीबाट के के देखिन्छ त्यो पनि देखाउन चाहेको छु त। अब प्रपर्टीमा मैले तपाईँलाई भन्नुपर्दाखेरि कहाँ पर्छ सिचुएसन लोकेसन भयो, तपाईँले खुमालटार हाइट भनिहालेँ, सुमेरी हस्पिटलबाट एकदम नजिक, डाउनटाउन हस्पिटल एकदम, डाउनटाउन हाउसिङ एकदम नजिक रहेको छ भने सो यो चाहिँ रह्यो तपाईँको टेरेस स्पेस रहेको छ है। हामी अप्पर टेरेसमा पनि तपाईँलाई लिएर जाँदैछु। अप्पर टेरेसमा पनि तपाईँले मजाको एउटा कम्फोर्टेबल एरिया पाउन सक्नुहुन्छ। साथमा यहाँ हेर्नु, गार्डनिङ स्पेस कस मजाले गर्नुभएको छ। प्रपर्टीमा चाहिँ त्यस्तो धेरैजना चाहिँ मिस आउट गर्नुहुन्छ गार्डनिङ स्पेस खोइ भनेर चाहिँ। यस्तो चाहिँ स्पेस घरमा अलिकति भए पनि तपाईँको फुलहरू, प्लान्ट्सहरू राखेको भने चाहिँ आफ्नो माइन्ड र तपाईँको भाइब चाहिँ पनि कनेक्ट हुन्छ, राम्रो पोजिटिभिटीको लागि त। म आइसकेको छु टप फ्लोरमा। सो यता पनि फुल, उता पनि फुल एन्ड यो स्पेस रहेको छ। दुईवटा स्टिल ट्याङ्क पञ्चकन्याको रहेको छ नि पापान्सेको। यो चाहिँ एउटा सेड रहेको छ जहाँ तपाईँले आफ्नो परिवारसँग मजाले दिउँसो होस्, बेलुका होस्, बिहान होस्, पर्फेक्टली आफ्नो टाइम बिताउन सक्नुहुन्छ। नेचुरल्ली यति राम्रो स्पट रहेको छ। यहाँ के गर्नुहुन्छ तपाईँले? बार्बिक्यू गर्नुहुन्छ कि साथीभाइहरूसँग दसैँ तिहारमा, चाडबाडमा मजाले आफ्नो सेलिब्रेसन गर्ने स्पेस रहेको छ। मुनिको बेडरुम स्पेस चलाउनुभन्दा, मुनिको लिभिङ स्पेस चलाउनुभन्दा यो स्पेसमा बसेर कम्फोर्टेबली तपाईँले भ्यू हेर्न सक्नुहुन्छ। त्यहाँबाट नेपालको झन्डा फार्पिङ भयो भने यताबाट तपाईँले सरर लाएर हेर्नुभयो भने फुलचोकी डाँडा देखिहाल्नुभयो। अलमोस्ट तपाईँले 90%सम्मको काठमाडौँ भ्यालीको भ्यू चाहिँ यो प्रपर्टीको टप फ्लोरबाट चाहिँ पाउन सक्नुहुन्छ। मिस आउट नगर्नु होला। प्राइस म भन्ने नै छु। प्राइस रहेको छ 3 करोड 75 लाख्समा तपाईँले विथ डिस्काउन्ट इन फेस्टिभलमा चाहिँ यो पाउन सक्नुहुन्छ। रिजनेबल प्राइस रहेको छ। कम्फर्टेबल स्पेस खोज्दै हुनुहुन्छ फ्यामिलीको लागि, होइन, पैसा मात्रै ठुलो कुरा होइन, तर मलाई प्रपर्टी चाहिएको छ भने आज नै सम्पर्क गर्नुहोस् हामीले दिएको यो नम्बरमा। ल।